नाम कलावती, उचाइ 5 फिट, मृगनयन, बाटुलो अनुहार, रातो साडीमा असाध्यै राम्री देखिन्छ। झन् ती गुलाबी ओठमा हल्का लाली, निधारमा रातो टीका। उसलाई नदेख्दा पनि यो छातीमा छाप बनेर बसेकी छ।
अर्को त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा।
उसँग एकछिन नबोल्दा उकुस मुकुस हुन्छ। के गर्दै होली? सन्चो पो छैन कि? होइन, व्यस्त होली। मुटु हो मेरी। उसले याद गरे कि छ र त यो छाती धड्किँदैछ मेरो। म पनि कस्तो बुद्धु, बेकारमा के के कल्पना कोरेर बस्नुपर्ने। हुन त आज उसको घरमा पाहुनाहरू छन्, बिजी पनि त होली। मलाई नसम्झिएको उसको कुनै पल पनि त छैन नि। हिजो त ऊ मसँगै थिए नि, धेरै बेर गफ गरेर छुटेको त हो नि। बिहान पनि एकछिन भेट भएकै हो। तर खै किन कलावतीलाई भेटेपछि मेरो पनि नयाँ संसारको आगमन भएको अनुभूति भएको छ। कहिलेकाहीँ सम्झाउँछ मलाई, यति धेरै माया नगर्नु है, अलग भएको दिन गाह्रो पर्छ। माया पनि धेरै र थोरै हुन्छ र? मायाको न आकार हुन्छ न आयतन। तर पनि उसको कुराले डर लाग्छ। तर उसका हरेक शब्दमा म प्रतिको विश्वास झल्किन्छ। म उसको विश्वास थिएँ, ऊ मेरो छाया थिए। हाम्रो माया चोखो अनि मिठो थियो।
यति चोखो माया, यति मिठो माया, नटाडिने कहिले म त तिम्रो छाया।
हामी दुईजना भएपछि हामीलाई कोही चाहिँदैन थियो। यो संसारमा मात्र हामी दुईजना मात्रै छौँ जस्तो अनुभूति हुन्थ्यो। ओए भनेर बोलाउने उसको शब्द मेरो लागि सबैभन्दा प्यारो धुन बनेर बसेको थियो। मनकी साह्रै दयालु, रिस नाकको टुप्पामा थियो, रिसाउँदा पनि साह्रै मायालु देखिन्छ। उसको याद नआएको कुनै पल थिएन, तर आज खै किन झन् धेरै याद आएको छ। आज मौसम पनि एक्कासी बदलिएको छ। चिसो बतास सायद उसैलाई छोएर आएको हुनुपर्छ यो बतासले। म एकछिन त्यो बताससँग मनभित्रका उत्तरहरू खोजिरहेको छु।
तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ।
त्यो तिम्रो हेराइमा माया मिसिएको छ, त्यो तिम्रो हेराइमा माया मिसिएको छ, चोखो छ, निश्चल छ, चोखो छ, निश्चल छ, प्रीत भरिएको छ।